गुड मर्निङ नानी हो। आज हामी क्लास 12 को सेकेन्डरी एक्टिभिटिजमा पढ्नेछौँ भारतको पाट उद्योग, विश्वको पाट उद्योग। त्यसमा विश्वमा सबैभन्दा अधिक पाट उद्योग हुने देशहरू हुन् भारतवर्ष अनि बङ्गलादेश। ओके, सो एकैछिन इतिहासतिर जाउँ। हाम्रो भारतवर्ष बङ्गलादेश भारतवर्षभित्र नै थियो। भारतवर्ष स्वतन्त्र भएपछि बङ्गलादेशलाई पूर्व पाकिस्तान भनिन्थ्यो अनि त्यो पाकिस्तानको अन्डरमा गएको थियो 1947मा। ओके, तर पछि फेरि बङ्गलादेश र पाकिस्तान, पूर्व पाकिस्तान पश्चिम पाकिस्तान भन्ने नरहेर बङ्गलादेश एउटा के भयो, इन्डिपेन्डेन्ट कन्ट्री भयो, स्वतन्त्र देश भयो। त्यसपछि यो पाटको जुन चाहिँ उद्योग थियो त्यो पाटको उद्योग दुई देशमाझ विभाजन भयो। तरै पनि त्यसपछि पनि भारतले यसमा आफ्नो स्थान बनाएर कायम राख्नमा के भएको छ, सक्षम भएको छ। त त्यस कारणले गर्दा विश्वमा भारतले पाट उद्योगमा के गर्छ, नेतृत्व गर्छ। ओके, त अब आउँछ कुनै पनि एउटा उद्योग लाउन अघि त्यहाँ चाहिने त्यस उद्योगलाई चाहिने के के तिम्रो आवश्यकता छ। हुन त हामीले अगाडिको पाठमा पनि पढेका छौँ यो कुरा, हैन? तर पनि अनि कुन कुन ठाउँमा चाहिँ यो के हुन्छ, पाट एउटा के हो, एग्रो बेस्ड इन्डस्ट्री हो, हैन? त्यो एग्रिकल्चर यसको कहाँ कहाँ हुन्छ त विशेष गरी पश्चिम बङ्गालको हुगली नदीको तटमा यसको खेती ज्यादा गरिन्छ। त्यसमध्ये प्रमुख केन्द्रहरू हुन् नैहाटी, काँकडीनाडा, जगदल, श्रीरामपुर, रेसा, कोनागढ, कमरहाटी, बडानगर, बेलघाट, शिवपुर, हुगली, बजबज, भद्रेश्वर इत्यादि जग्गाहरूमा यसको खेती गरिन्छ। र यसबाहेक अरू जग्गाहरूमा जस्तै बिहारमा, मध्य प्रदेशमा, उत्तर प्रदेशमा, आसाममा पनि केही मात्रामा यसको खेती हुन्छ। र हुगली नदीको तटमा केन्द्रित हुनको कारण के हो त? यो उद्योग किन हुगली नदीको तटमा अथवा पश्चिम बङ्गालमा केन्द्रित छ, त्यसबारे हामी चर्चा गरौँ। किन भन्दाखेरि हुगली नदीको दुवै किनारसहित हुगली अञ्चलमा अधिकांश पाट मिलहरू केन्द्रित छन्। खेतीपाती त त्यहाँ हुन्छ नै पाटको, साथसाथै के पनि छ, मिलहरू पनि यहाँ नै के छन्, अवस्थित छन्। र यसको निम्ति जुन चाहिँ भौगोलिक तत्त्वहरूको आवश्यकता पर्छ त्यो पनि सबै यहाँ पाइन्छ, जस्तै सजिलैसँग काँचो माल जुटको प्राप्ति र पश्चिम बङ्गालमै खेती हुने हुनाले काँचो माल हामी त्यहीँबाट पाउँछौँ। कोइला खानीको समीपता अथवा nearness of coal mining, coal mining पनि 200 किलोमिटर टाढामा मात्रै उपलब्ध छ रानीगञ्ज र आसनसोलमा। त्यसरी नै यातायातको सुविधा, ट्रान्सपोर्ट फेसिलिटी, नदी, नहर, गङ्गा, ब्रह्मपुत्रका उपनदीहरू तथा सडक आदि पनि त्यहाँ उपलब्ध छन्। अनि एभाइलेबिलिटी अफ वाटर, यसलाई सफा गर्नको निम्ति अनि यसको इन्डस्ट्रीमा पानीको आवश्यकता पर्छ, जुन चाहिँ हामी कहाँबाट पाउँछौँ, हुगली नदीबाट पाउँछौँ। अनि जलवायुले पनि ठुलो एउटा भूमिका खेलेको हुन्छ। धागो काट्ने, सुती होस् या त जुट होस्, तन्तु शिल्पमा, किनभने आर्द्र जलवायु छ भने धागो काट्न, त्यसको रेसा लामो बनाउन के हुन्छ, सजिलो हुन्छ। ओके, अनि अर्को आउँछ फिनिस प्रोडक्टको निम्ति यातायातको आवश्यकता पर्छ। अनि पोर्टको फेसिलिटी, कलकत्ता बन्दरगाह त्यहाँ नजिक छ। सस्तो श्रमिकको आपूर्ति, पश्चिम बङ्गालमा जनघनत्व अधिक छ, density of population is high, so हामीलाई स्किल्ड लेबर अथवा सस्तो श्रमिकको आवश्यकता पर्छ, जो हामी राज्यबाट नै के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अब उत्पादन चाहिँ के के हुन्छ त यो पाटको भन्दाखेरि पाटलाई रेशमसँग मिलाएर वस्त्र पनि बनाइन्छ, साथसाथै बोरा, कार्पेट, झोला, धागो, हैन, डोरी, पर्दा, दरी इत्यादि, साथसाथै विद्युत निरोधक सामान पनि यसबाट के गरिन्छ, तयार गरिन्छ। 2011-12मा पाट सामानको उत्पादन भारतवर्षमा 15.92 लाख टन थियो। अनि व्यापार वाणिज्यमा हेर्नु पर्दाखेरि भारतवर्षले अहिलेसम्म पनि के गरेको छ, नम्बर 1 पोजिसन होल्ड गर्नमा यो सक्षम भएको छ। र अरू देशहरू छन् युएसए, ब्रिटेन, रुस, क्यानाडा, ब्राजिल, अर्जेन्टिना, अस्ट्रेलिया अनि अन्य देशहरूमा पनि भारतवर्षले के गर्ने गर्छन्, निर्यात गर्ने गर्छन्। 2002-3मा निर्यातको मूल्य 251.81 करोड रुपियाँ थियो। अथवा पाट उद्योगबाट भारतवर्षले धेरै रुपियाँ के गरेको थियो, आर्जन गरेको थियो। तर कुनै पनि उद्योगमा होस् त्यहाँ समस्या पनि हुन्छ अनि भविष्यमा त्यसले केही सफलता प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुरो पनि आउँछ। त्यसकारण let's talk about problems of raw materials and the prospect of jute industry in India. 47 सालमा प्रब्लमहरू के के भयो त भारतवर्षलाई जुट इन्डस्ट्रीमा? 1947मा जब पार्टिसन भयो, मैले अघि नै पनि भने, पार्टिसन भयो, बङ्गलादेश अलगै देशमा परिणत भयो। त्यसपछि भारतवर्षमा उत्पादन के भयो, कम्ती भयो। अनि अरू देशहरूले पनि यसमा पाट उद्योगमा के गरिरहेका छन्, कम्पिटिसन गरिरहेका छन्। अब बङ्गलादेशले तथा अरू धेरै देशहरू जस्तो ब्राजिल भयो, फिलिपिन्स भयो आदि देशहरूले पनि अन्तर्राष्ट्रिय बजारमा आफ्नो के गरिरहेको छ, प्रोडक्ट बेचिरहेको छ। सो विकल्प सामानबाट प्रतिस्पर्धा, competition from substitute, कृत्रिम तन्तुहरू, कृत्रिम धागोहरूले बनाएको बोराहरू सस्तो हल्का हुने हुनाले गर्दाखेरि, कपडाहरू पनि सस्तो हुने हुनाले गर्दाखेरि पाट उद्योगलाई धेरै असर परेको छ। Increasing cost of production is another problem. पाट मिलका मसिनहरू धेरै अघिदेखि पुराना र जीर्ण भइसकेका छन् अनि त्यस मसिनमा जति काम गरिन्छ त्यसको कस्टिङ ज्यादा आउँछ। सम्बन्धित अरू समस्याहरू छ जस्तो विद्युतको अपर्याप्त आपूर्ति, श्रमिक वर्गको समस्या, औद्योगिक स्थितिमा अशान्ति आदि छ। तर के त यस्तो अशान्ति छ भने त्यसको भविष्य छैन? अवश्य छ। भविष्यमा यी सबै कुराहरूलाई के गर्नु पर्यो, त्यसको निवारण गर्न पर्यो। अनि सरकारले यो नीतिमा पाटलाई अघि ल्याउनको निम्ति धेरै काम गरिरहेका छन्, धेरै सुधारहरू ल्याउने काम गरिरहेका छन्, अनुसन्धानहरू भइरहेको छ। पाटसँग मिसाएर अरू तन्तुहरूलाई मिसाएर यसलाई अझ असल बनाउने प्रयासहरू गरिँदैछ। त्यसकारण यसको गुणस्तर बढाउने कामहरू पनि भइरहेको छ। त अब त्यस्तै बङ्गलादेशमा के स्थिति छ त भन्दाखेरि बङ्गलादेश एउटा सानो देश भएको हुनाले गर्दाखेरि पाट उद्योग त्यहाँ पाटको खेती भए तापनि पाट उद्योग पनि चलिरहे तापनि पुँजीको आपूर्तिको कमीले गर्दाखेरि औद्योगिक विकासमा त्यहाँ पनि व्यवधान आएको छ। त यी सुविधाहरू पाटको विकासमा धेरै सहयोग के के मिलेको छ त बङ्गलादेशलाई भन्दा नारायणगञ्ज, ढाका, चित्तगढ इत्यादि पाट केन्द्रहरू नयाँ खुलिएको छ। यो पाट केन्द्रहरूबाट पाटको इन्डस्ट्री अघि बढिरहेको छ। त यहाँसम्म भयो तिमीहरूको पाटको खेती, उत्पादन र त्यसको व्यापार वाणिज्य। र बङ्गलादेशले पनि के गरेको छ त भन्दा समस्या झेल्दै भए तापनि आज पनि विश्व बजारमा रेडिमेड गार्मेन्ट, कटन टेक्सटाइल र जुट टेक्सटाइल इन्डस्ट्रीमा यसले विश्व बजारमा आफ्नो नाम कमाएको छ। तर पनि त्यो देश सानो भएको हुनाले गर्दा अनि त्यहाँ क्यापिटल अथवा सरकारबाट जुन चाहिँ आउनुपर्ने पैसा अथवा अरू देशहरूले पनि निवेश गर्छन्, यदि त्यहाँको परिस्थिति ठिक छ भने अरू देशले पनि यी उद्योगहरूमा निवेश गर्छन्। भारतवर्षमा पनि धेरै उद्योगमा निवेशहरू अरू देशबाट पनि हुन्छ। यदि अरू देशबाट निवेश भयो, हुन सक्यो अनि कुनै प्रकारको राजनीतिक झै झगडा छैन, वातावरण शान्तिपूर्ण छ भने भविष्यमा यो जुट मिलले भारत तथा बङ्गलादेश अनि अरू देशहरूमा पनि विकास गर्नेछ भन्ने सम्भावना देखिन्छ। ओके।